मालपोत कार्यालय बुटवलमा यस वर्षको 8 महिनामा 11,000 बढी जग्गा कारोबार भएको छ। यसबाट 74,07,44,660 रुपैयाँ राजस्व संकलन भएको छ। बुटवल मालपोत कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि फागुन मसान्तसम्म 11,719 वटा जग्गा किनबेच नामसारी तथा धितो बन्धकबाट सो रकम राजस्व संकलन गरेको हो। जस अन्तर्गत 6,162 जग्गा लिखित पारित भएको छ। 5,557 जग्गा धितो रोक्का भएका छन्। गत आर्थिक वर्ष 2081-82मा 9,762 वटा जग्गा लिखित पास भएका थिए। त्यसो त गत वर्ष जस्तै चालु आर्थिक वर्षमा पनि बजारमा जग्गाको कारोबार सुस्ताएको छ। मालपोत कार्यालय बुटवलका मालपोत अधिकृत कृष्ण प्रसाद गौतमका अनुसार हाल आवास प्रयोजनका लागि जग्गा किनबेच गर्नेहरूको संख्या बढ्दो छ।
हाम्रो अब अहिले भर्खर यो 82-83 रनिङ छ। यसमा 8 महिनाको प्रगति हेर्दाखेरि लिखत पारी चाहिँ 6162, धितो रोका 5557 छ भने यसको सबै टोटल अहिले महिला सङ्ख्या कति निकालिएको छैन। यो चाहिँ आर्थिक वर्षको अन्त्यमा हामी निकाल्छौँ, असार मसान्तमा निकाल्दछौँ। दलितले कति पास गरे, महिलाले कति पास गरे, पुरुषले कति गरे भनेपछि त्यति बेला निकाल्छौँ। र अहिले यो फागुन मसान्तसम्ममा हाम्रो जम्मा राजस्व उठेको चाहिँ 10 करोड 74,7 लाख 44,660 हालसम्म चाहिँ राजस्व सङ्कलन गर्नु भएको देखियो। बुटवल एउटा उपमहानगरपालिका हो, बजार विस्तार हुँदै गरेको, विकसित हुँदै गरेको, सबैजना सेवा सुविधा भएको ठाउँ भएको हुनाले धेरै जसो चाहिँ घडेरीको रूपमा किनबेच भएको पाइन्छ।
बजारमा आर्थिक मन्दीले केही वर्ष अघिदेखि सुस्ताएको जग्गाको कारोबारले यो वर्ष पनि निरन्तरता पाएको छ। थाई सरकारसँगै अब आर्थिक अवस्थामा सुधार आए मात्र जग्गा कारोबार बढ्ने देखिन्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।